तपाईहरुलाई एउटा कुरा म भनिराख्न चाहन्छु, चुनाव अगाडि एमाले सिद्धियो भन्ने हल्ला सधैँ चल्छ। एमाले चुनाव अगाडि सधैँ सिद्धिन्छ, चुनाव पछाडि एमाले सरकार। अहिले मात्रै होइन, 51 सालको निर्वाचनमा एमाले सिद्धियो सिद्धियो सिद्धियो, व्यापक हल्ला चल्यो। चुनाव सिद्धिएपछि एमाले सरकार बनायो, अत्यन्त लोकप्रिय सरकार छ।
सबै कुरा बुझ्नु भएको छ, बुझ्नुहुन्छ। भोट चाहिँ सबै यो भोटे समुदाय यहाँको सबैले एउटा भोट पनि अन्त खेर नफालेर होइन। अब जित्ने को हो त भन्दा हिजो कामको हिसाबले पनि रेणु दाहाल हो नि त। भरतपुरको दुई दुई कार्यकाल मेयर भएको जित्ने पनि उही हो, हकदार पनि उही हो के। यो
किन चाहिँ आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी धादिङ क्षेत्र नम्बर 1 मा चाहिँ किन आशिका तामाङ भन्दा चाहिँ आशिका तामाङको के आवाज छ भन्दा चाहिँ संसदमा सबैभन्दा बलियो आवाज चाहिँ आशिका तामाङको हुनेछ भोलिको दिनमा, हैन?
हिजो केपी ओलीलाई मिनबहादुर गुरुङले जग्गा दियो भनेर केपी ओली मिनबहादुर गुरुङका घर जग्गा जमिन जम्मै आगो लगाएको होइन, 13वटा 14वटा भाटभटेनीमा आगो लगाएको होइन। आज त बालेन शाहलाई नै 8 करोडको गाडी त मारवाडीले नै दिएको रहेछ त, अहिलेदेखि लगानी रहेछ त। भनेपछि त्यो मारवाडीलाई चाहिँ के गर्ने हो साथी हो?
अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको व्यापक चर्चा अर्थात् बालेन्द्र शाह जुन भावी प्रधानमन्त्रीका रूपमा हुने र बालेन्द्र शाहले जित्नेछन् झापा 5मा भन्ने कुरा चाहिँ एकदमै फैलिरहँदा चाहिँ केपी शर्मा ओली भने यो कुरामा पटक्कै सहमत हुनुभएको छैन। उहाँ चाहिँ अहिले चाहिँ जो पनि एमाले सक्यो एमाले सक्यो भनिरहेका छन् नि, एमाले चुनाव सकिसकेपछि मात्रै देखिन्छ सिधै सरकारमा गएर भनेर चाहिँ केपी शर्मा ओलीले चेतावनी नै दिनुभएको छ। एकपल्ट केपी शर्मा ओलीको कुरा सुन्न सक्नुहुन्छ।
अहिले मात्रै होइन, 51 सालको निर्वाचनमा एमाले सिद्धियो सिद्धियो सिद्धियो, व्यापक हल्ला चल्यो। चुनाव सिद्धिएपछि एमाले सरकार बनायो, अत्यन्त लोकप्रिय सरकार छ। पछि एमाले सिद्धियो, पार्टी सिद्धिए, लोकतान्त्रिक पार्टीहरू सिद्धिए, सिद्ध्याइयो, अनेक चल्यो। 68, 59, 60, 61, 65सम्म यी कुराहरू चले। 63मा पुग्दा फेरि एमाले सरकारमा फर्कियो, अर्कै स्थिति। तपाईहरुलाई एउटा कुरा म भनिराख्न चाहन्छु, चुनाव अगाडि एमाले सिद्धियो भन्ने हल्ला सधैँ चल्छ। एमाले चुनाव अगाडि सधैँ सिद्धिन्छ, चुनाव पछाडि एमाले सरकार। 72मा संविधान बन्यो, हामीलाई सरकारको नेतृत्व गर्न नदिने, सरकारमा आउन नदिने अनेक प्रयास भए, तर संसदबाट फेरि हामीले सरकार बनायौँ, हाम्रो नेतृत्वमा सरकार बन्यो। नाकाबन्दीको सामना गर्यौँ, उत्तरतिरबाट पनि बाटाहरू नाकाहरू खोल्यौँ, बन्दरगाहहरू ल्यायौँ, बाटाहरू खोल्यौँ, ट्रेड ट्रान्जिट एग्रिमेन्टहरू गऱ्यौँ, नेपालमा थुप्रै नाकाहरूबाट आवागमन गर्न सकिने बनायौँ र नेपाल भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा परिणत।
भरतपुरको मेयरको पद सम्हालिसकेकी रेणु दाहाल भन्नुहुन्छ, हाम्रा यहाँका बासिन्दा समुदायका व्यक्तिहरूले चाहिँ कामको हिसाबले चाहिँ मलाई नै भोट गर्नुपर्छ, यताउता कहीँ पनि खेर जानु हुँदैन। तपाईँले काम गरेको पनि देखि नै रहनु भएको थियो आगामी दिनहरूमा, अब पनि हुने नै छन् र भोट भने पक्कै पनि खेर जानु भएन, तपाईँले मलाई नै गर्नुपर्छ भनेर चाहिँ रेणु दाहालले भन्नुभएको छ। रेणु दाहाल जुन क्षेत्रमा लड्नुहुनेछ त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम पनि लड्ने भएकी छिन्। टक्कर भने कडा नै हुनेछ। एकपल्ट उहाँले आफ्नै जित हुन्छ भनेको दाबीको कुरा सुन्न सक्नुहुन्छ।
सबै कुरा बुझ्नु भएको छ, बुझ्नुहुन्छ। भोट चाहिँ सबै यो भोटे समुदाय यहाँको सबैले एउटा भोट पनि अन्त खेर नफालेर होइन। अब जित्ने को हो त भन्दा हिजो कामको हिसाबले पनि रेणु दाहाल हो नि त। भरतपुरको दुई दुई कार्यकाल मेयर भएको जित्ने पनि उही हो, हकदार पनि उही हो के। यो स्थानीय तहबाट गर्न सक्ने धेरै गर्यो, अब योभन्दा माथिल्लो केन्द्रीय स्तरमा गएर अझ धेरै गर्नुपर्छ भन्ने ठानेर आफ्नो 15 महिनाको कार्यकाल हुँदै गर्दाखेरि पनि केन्द्रीय स्तरबाट योगदान गरौँ होइन। एउटा स्थानीय तहमा नगर प्रमुख भएर केन्द्रबाट ठुलो ठुलो बजेट ल्याएर यहाँका बाटाघाटा, पूर्वाधार, नारायणी तटबन्धन जस्ता गौरवका आयोजनाहरू, धेरै ठुल्ठुला परियोजनाहरू यो भरतपुर महानगरपालिकालाई आज देश विदेशमा हामीले एउटा चिनाउन सफल भएका छौँ। भरतपुर एउटा विकासको मोडेल भएको छ। हो, कतिपय ठाउँमा गर्दाखेरि मुख्य मुख्य ठाउँ गर्दाखेरि अलि भित्री भित्री ठाउँहरू ओझेल पर्यो, त्यही जस्तो यो बोटे टोल पनि अलिकति ओझेल पर्यो। अब म केन्द्रमा गएर पहिलो पहिलो काम र ध्यान चाहिँ यो बोटे टोललाई दिनेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू यहाँहरूको धेरै ठुलो कुराहरू छैन, बाटोको कुरा छ, ढलको कुरा छ, खानेपानीको कुरा छ, यहाँहरूलाई आफ्ना चाहिँ यो बोटे समुदायको रीतिरिवाज संस्कृतिको जगेर्ना गर्ने कुरा छ, यहाँहरूका वेशभूषाका कुराहरू छन् होइन। यो चाहिँ संस्थाको लागि आवश्यक फर्निचरहरूको कुराहरू, यी मागहरू यहाँहरूका छन्। मैले एकदम कण्ठै भइसक्यो दिमागमा, त्यसले यी कुराहरूलाई पनि हामी पुरा गर्छौँ। हिजो नै गरेको, आउने दिनमा नि हामीले नै हो गर्ने होइन। जसले काम गर्छ कामलाई, जसले काम गर्छ कामप्रतिको सम्मान हो नि त। कामप्रतिको सम्मान यहाँहरूले हामी 9 वर्ष अहोरात्र यहाँहरूको सेवामा लाग्ने, यहाँहरूले पढ्दाखेरि मूल्याङ्कन नगरिदिने भयो भने त अन्याय भयो नि काम गर्नेलाई होइन। इमान्दार भएर जनताको एउटा सच्चा प्रतिनिधि भएर काम गर्ने, जनताले आफूले गर्नुपर्ने बेलामा मूल्याङ्कन गर्दैन भने, आफ्नो अमूल्य मत दिएर हौसला दिएन भने, अझ काम गर्नका लागि माथिल्लो तहमा पठाइदिएन भने त यो ठाउँले दुःख पाउँछ, यो ठाउँ पछाडि पर्छ। यो विषयलाई पनि हामी बुझ्न जरुरी छ। म यो पनि अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। हामीले अब खानेपानीको क्षेत्रमा पनि निकै ठुलो, लगभग महानगरपालिकामा 98% खानेपानीको पहुँचमा भरतपुरवासी सबै 29 वडामा 98%लाई खानेपानीको पहुँचमा पुऱ्याएका छौँ। सायद तपाईँहरूको यो बोटे बस्तीमा पनि खानेपानी आइसकेको छ। त्यो मात्र होइन, खानेपानी निःशुल्क पनि हामीले उपलब्ध गराएका छौँ। महानगरपालिकामा म दोस्रो कार्यकालमा मेयर निर्वाचित हुँदाखेरि 7000 लिटर मासिक खानेपानी खपत गर्ने सेवाग्राहीहरूलाई निःशुल्क खानेपानीको बन्दोबस्त हामीले गरेका छौँ। त्यो निर्णय गरेर दोस्रो पटकको कामको थालनी गरेको हो र त्यो हिसाबले अब यहाँ विभिन्न लक्षित समुदायहरू, वर्गहरू, अब यहाँका किसानहरू, यहाँका आदिवासीहरू सबैका लागि, सबै क्षेत्र तह र तबका सबैका लागि सकेसम्म गरेको, जनताको एउटा इमान्दार प्रतिनिधि भएर गरेको हो। त्यसर्थ विगत कामको मूल्याङ्कन गरेर अब फेरि माथि गएर यो ठाउँको लागि धेरैभन्दा धेरै गर्नका लागि, बाँकी अधुरा कामहरू पनि गर्नका लागि, यहाँहरूका धेरै अपेक्षाहरूलाई पुरा गर्नका लागि इमान्दार जनप्रतिनिधि यो ठाउँका लागि आवश्यक छ भन्ने यहाँहरूले महसुस गर्नुहुनेछ र आफ्नो अमूल्य मत तारा चिन्हमा मतदान गरेर एकचोटि कामबाट प्रमाणित भइसक्यो, एकचोटि कामबाट प्रमाणित भइसकेको छ नि, काम कति गर्छ भन्ने तपाईँहरूले सबै जाँच मेरो परीक्षा लिइसक्नु भएको छ।
आशिका तामाङले आफूलाई किन जिताउनुपर्छ त भन्ने कुरामा चाहिँ उहाँले भन्नुभएको छ, अब संसदमा कसिलो कुरा उठाउने र पार्टीका लागि होइन जनताका लागि कुरा उठाउने, जनताका हितमा बोल्ने कामहरू गर्ने त्यो क्षमता ममा छ, त्यसैले नै तपाईँले मलाई सम्झिनुपर्छ, भोट हाल्नुपर्छ भनेर चाहिँ आग्रह गर्नुभएको छ। एकपल्ट आशिका तामाङको कुरा पनि सुन्न सक्नुहुन्छ।
किन चाहिँ आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी धादिङ क्षेत्र नम्बर 1 मा चाहिँ किन आशिका तामाङ भन्दा चाहिँ आशिका तामाङको के आवाज छ भन्दा चाहिँ संसदमा सबैभन्दा बलियो आवाज चाहिँ आशिका तामाङको हुनेछ भोलिको दिनमा, होइन? पार्टी होइन, जनताको प्रतिनिधि हुनेछ आशिका तामाङ। कुनै एउटा पार्टीको भन्दा पनि जनताको चाहिँ उहाँहरूको प्रतिनिधित्व हुनेछ। स्वतन्त्र सोच, व्यक्तिगत शक्ति, एउटा व्यक्तिगत शक्ति हुन्छ नि, त्यो हुनेछ, होइन? अनि त्यसपछि बिक्दैन, झुक्दैन, डग्दैन, यो त सबैलाई थाहा भएकै कुरा हो, होइन? अब सिस्टम बदल्नलाई राजनीतिमा आउनै पर्छ, होइन? त्यसको लागि हिम्मत आशिका तामाङमा छ, धेरै छ। यहाँ हाम्रो बुँदा छ भाइ। अब यो अब सबै भनेर अब त्यो थिइनँ, होइन? भर्खर आएको म। अब त्यो भित्र पनि अब अलरेडी चाहिँ टिकटको लागि दावेदार भएर बसिरहनु भएको आकाङ्क्षी उम्मेदवारहरू हुनु रहेछ। त्यो कुरा मलाई थाहा थिएन भाइ। अनि पछि म अहिले टिकट लिइसकेपछि अनि उहाँहरू विशेष अलिकता आवेगमा आउनु भएको, त्यो कुरा हाम्रो साम्य।
बालेनको त्यो जुन कालो चिल्लो रोन्ज रेबल कार चाहिँ छ, 8 करोडभन्दा माथिको पैसाको भनेर चाहिँ अहिले स्रोत खोलेको छ र बालेन्द्र शाहले चाहिँ कुनै एउटा व्यापारीको केही दिनको लागि लिएको र अब बुझाउने भन्ने व्यापार चलिरहँदा चाहिँ दुर्गा प्रसाईले दाबी गर्नुभएको छ, यो चाहिँ मारवाडीको गाडी बोकेर हिँडिरहेको छ, अब चाहिँ यिनीहरू पनि पहिलाकै नेता जस्ता भइसकेका हुन् भन्ने जस्ता यथावत धेरै कुराहरू चाहिँ दुर्गा प्रसाईले चाहिँ आक्रोशमा आएर बोलेका छन्। दुर्गा प्रसाईले भन्नुभएको एकपल्ट यो क्लिप मार्फत सुन्न सक्नुहुन्छ।
आज त बालेन शाहलाई नै 8 करोडको गाडी त मारवाडीले नै दिएको रहेछ त, अहिलेदेखि लगानी रहेछ त। भनेपछि त्यो मारवाडीलाई चाहिँ के गर्ने हो साथी हो? गाडी त नेपालको सबैभन्दा महँगो गाडी तिर्नको भन्दा राम्रो गाडी म पनि चढ्छु। कसैले पनि दुर्गा प्रसादलाई दाग लाउन सक्दैन। म एकपल्ट हिँड्दाखेरि करिबन 20 करोडको गाडी लिएर हिँड्छु म आफ्नो, तर मेरो म मागेर हिँडेको छैन।
भनेपछि आजैदेखि हेर्नुहोस् त मारवाडीको लगानी, आजैदेखि मारवाडीको लगानी, आजैदेखि हिजोदेखि डिप स्टेटको लगानी। भनेपछि यिनले नेपाल बनाउने रहेछन्, बुझ्नुहोस्, नेपाल बनाउने रहेछन्। मैले नरेन्द्र मोदी पनि हेरेँ, भारतका प्रधानमन्त्री योगी आदित्यनाथ पनि हेरेँ, दिनभरि काम गर्छन् र बेलुका गएर गौशालामा सुत्छन्। चन्द्रशेखर पनि देखेँ, चन्द्रशेखर पनि दिनभरि प्रधानमन्त्रीको काम गर्ने भारतको प्रधानमन्त्री बेलुका गएपछि गौशालामा गएर सुत्थे। तर यिनीहरूलाई तपाईँको गाँजा चाहिने, मगा मगा ब्रान्डका रक्सी चाहिने, राम्रा राम्रा तरुनी चाहिने हाम्रा नेताहरू, हो कि होइन? अनि राम्रा गाडी चाहिने, राम्रा गाडी, तिमी गाडी चढ, तिमी रक्सी खाऊ, तर आफ्नो कमाएर गर न, मेरो जस्तो कमाएर गर न बाबा, मेरो जस्तो, मेरो जस्तो। हिजो केपी ओलीलाई मिनबहादुर गुरुङले जग्गा दियो भनेर केपी ओली मिनबहादुर गुरुङका घर जग्गा जमिन जम्मै आगो लगाएको होइन? 13वटा 14वटा भाटभटेनीमा आगो लगाएको होइन? मलाई दोष लगाउनु त, मलाई एउटा दोष लगाउनु त। हेर्नुहोस् त, चुनावमा गएको अरे प्रधानमन्त्री के अरे पहिल्यै प्रधानमन्त्री बनाएको छ। मैले भनेको थिएँ त, बाटोमा पनि डिप स्टेट, चुनाव माग्न जाने पनि डिप स्टेटका मान्छे, सरकारमा पनि डिप स्टेटका मान्छे। अब भेटाए नेपालीले। 2004 सालमा कङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय। अब तपाईँहरू बुझ्नुहोस्, 2000 त्यतिखेरै 2007 सालमा जब देशमा प्रजातन्त्र आयो नि, त्यतिखेरै संविधान सभाको कुरो आएको थियो नि। यहाँ बुढापाकाहरूलाई थाहा छ, हो कि होइन भन्नुहोस् त दाइ? त्यतिखेरै संविधान सभाको कुरो आएको थियो। त्यतिखेरै 7 सालमै राष्ट्र संस्था र हिन्दू राष्ट्र हटाउन खोजेको थियो पश्चिमाहरूले। तर यो कुरो कसो कसो राजाहरूले बुझेर राजा महेन्द्रले पिपी र मोहन ती पुष्पलाललाई लगेर खोरमा ग्याममा खाँदेको थियो, हो कि होइन? मैले भनेको थिएँ नि, पाप कराउँछ, पाप कराउँछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने आज एउटा यस्तो मौका आएको छ, सरकारमा पनि डिप स्टेट छ, सडकमा पनि निलो झन्डा घन्टी बोकेर डिप स्टेट नै हिँडेको छ। कति अरे पास्टरहरू कतिजना, 24 जना पास्टरले त टिकटै पाएको रहेछ, यहाँ 19 जना पास्टरले त टिकटै पाएको रहेछ। अब गएर पनि नि भोट हाल्छन् भने यी नेपाली जनता अन्न खाने जनता होइनन्, अर्कै चिज खाने जनता हुन्।